जेनजीको आन्दोलनमा फाइदा उठाउँदै यसरी यो बिना सिफ्टीमा अरू अरूको सम्पत्ति जलाएछ है। यो जेनजीको काम चाहिँ होइन, यो 100%, किनकि यस्तो त गर्दैन जेनजी भाइहरूले है। यो चाहिँ जेनजीको नाममा जेनजी भाइहरूलाई बदनाम गर्नलाई यस्तो गरे जस्तो लाग्यो। यो बेइज्जती काम भयो है, नेपाली भएर यस्तो गर्नुहुन्न है। यो यस्तो नगरौँ साथीभाइहरू, यस्तो कामहरू चित्त बुझेन नि त। अर्का गाडी जलाइदिने, अर्काको सम्पत्ति नाश गर्नुहुन्छ। ल हेर्नु यस्तो गर्दैछ, अलिक चित्त बुझेन है भाइहरू। भाइहरूले त गरे होइन होला, यो पक्कै पनि कुनै अब एउटा सङ्गठित हुन्छ नि अब बदनाम गर्नलाई तिनीहरूले गरे होला है। यो 100% हो, इन्डियन गाडी हो बिचरा। नमस्कार दर्शकहरू, हाम्रो च्यानलमा स्वागत छ है। अहिले चाहिँ 1:30 भएछ होइन, 1 बजेतिर आज काममा निस्किएँ। अनि के भन्नु खोजेँ भने अब यो हाम्रो एउटा भाइहरूले चाहिँ कमेन्ट गरेर रहेछ, 10,000 कमाउँदाखेरि चाहिँ 3,000को तेल खान्छ होला भनेको छ है। यो चाहिँ अल्टो हो, पुरानो गाडी भए चाहिँ मेरो खान्थ्यो होइन, यो चाहिँ अल्टो हो। अहिले अब मैले टोटल 18,000 जति कमाएँ हिजो अस्ति आज गरेर। आज अब 1,000को टिप हान्यो, अझै हान्दैछु, जाँदैछु। अब तेल हालेर हेरौँ है, अहिले हिसाब गरौँला कति कमाएर अनि कति तेल खायो भनेर। मेरो विचारमा 10,000 कमाउँदाखेरि 1,500को खानुपर्ने हो है, बढी खायो भने 2,000को खानुपर्ने। अब तेल पनि हालेको छैन, यहाँ हाम्रो आधी जति छ, 3 दिन भयो तेल नहालेको। अब अहिले कति 18 भनेपछि यो 18,500 कमाउँछ है। अनि याङ्गो प्रो गरेँ अघि फर्स्ट टाइम, एक्टिभ फर्स्टचोटि चाहिँ याङ्गो प्रो गरेँ। अनि इनड्राइभरमा कम हेरेको कति उठ्दो रहेछ भनेर हेरेको थिएँ मैले, 470मा इनड्राइभरमा देखाएको थियो होइन। अनि यहाँ चाहिँ हाम्रो कति 450मा आइयो होइन, 20 रुपियाँको तलमाथि पऱ्यो। 6.6 किलोमिटर देखाइरहेको थियो, जे होस् ठिकै थियो, राम्रै थियो, सही भ्याउने टिप थियो है। आइयो जे होस् अब हेरौँ, अहिले एकछिनमा हेरिरहनु होला है त भिडियो, म एकछिनमा राखिदिउँला फेरि। तेल कति खाँदो रहेछ यति कमाउँदा। अब 18 भनेपछि यहाँ हाम्रो 350 होइन, 18 अलि पर्खिन्न, यहाँ पम्प आइसकेपछि म हिसाब गर्छु यति कमाएँ उति कमाएँ, अनि ठ्याक्कै तेल यति खायो भने म अहिले हिसाब गर्छु, हेरिरहनु होला है। ल आज चाहिँ शनिबार भएर अलिकति लुगासुगा धुने नुहाउने गर्दाखेरि ढिलो भयो क्या, काममा निस्किने ढिलो भयो होइन। अनि त्यही भएर भर्खर 1 बजे निस्किएँ है। अब भोलिदेखि फेरि लगातार काम गर्नुपर्छ। आज खासै कमाइ होला जस्तो छैन है, किनकि आज हिजो इनड्राइभले त अब खतरै दिइरहेको थियो नि त हिजो र अस्ति होइन। आज हेर्दाखेरि चाहिँ छैन त्यस्तो। अघि म बसिरहेको थिएँ, त्यही टिप नलायो भएर याङ्गोमा आएको। अब 3 टिप चाहिँ गर्छु है याङ्गोमा, 3 टिप गऱ्यो भने चाहिँ फाइदा छ। 3 टिप गऱ्यो भने चाहिँ हाम्रो बोनस 300 आउँछ, त्यसपछि ठिक्कै हिसाब मिल्छ क्या। हिजो मैले 7 टिपको राखेको, 1 टिप पनि हान्न पाएन होइन याङ्गो प्रो, किनकि हिजो त खतरा आइरहेको थियो नि त इनड्राइभरमा, त्यही भएर मैले इनड्राइभ मात्र गरेँ। आज चाहिँ गर्छु, आज अलिक नजिक नजिकको अब 2 टिप गर्नु छ, 2 टिप गर्छु, त्यसपछि हाम्रो कति 300 बोनस आउँछ, त्यो पनि खानु पऱ्यो। अनि मैले अघि फोन गरेर खै त बोनस आएन भनेर कुरा गरेको थिएँ, उहाँहरूले चाहिँ हुन्छ म हालिदिन्छु बोनस भनेको थियो, अहिले हालेन भने फेरि फोन गर्नुपर्छ है। ल साथीहरू, तपाईँहरूलाई आइडिया छ भने भन्नु है, फोन नम्बर पनि मलाई याङ्गोको नम्बरहरू पठाइदिनु। हुनु त मैले गुगलमा याङ्गो अफिसियल नम्बर भनेर खोजेको थिएँ, भेट्नु त भेटेको थिएँ होइन। त्यो नम्बरमा फोन गर्दाखेरि उहाँले चाहिँ वाट्सएपमा म्यासेज गर्नु म हालिदिन्छु भनेको थियो, अहिलेसम्म हालेको छैन। अब हेरौँ, नभए फेरि भोलि फोन गरौँला। ल साथीहरू, यहाँ हाम्रो लोकेसन आइपुग्यो, एकछिनमा फेरि फोन गरौँला है त, ए भिडियो खिचौँला। साथीहरू, हामी यतिखेर यो जाउलाखेल जूको ठ्याक्कै पछाडिपट्टि आयौँ है। यस्तो हालत देख्दाखेरि एकदम माया लाग्यो कि अब यो बिचरा एम्बुलेन्सहरू होइन, त्यसपछि आएर एम्बुलेन्स, अनि हाम्रो यो ओहो मङ्गल बजारको टिप्पाहरू चाहिँ कामै छैन हेर्नु त, दमकलहरू यिनीहरू चाहिँ नजलाइदिए हुन्थ्यो कि। यो एउटा ट्याक्सी पनि परेको जस्तो है बिचरा, ल एउटा ट्याक्सी परेछ। अनि एम्बुलेन्स हेर्नु, दमकल हेर्नु है, यस्तो यस्तो चाहिँ नजला हुन्थ्यो कि तपाईँहरूले। अब भाइहरूले त होइन, यो पक्कै पनि कुनै नराम्रो मान्छेहरूले हो, मलाई पनि थाहा छ होइन। ट्याक्सी दुईवटा रहेछ हेर्नु त, है जिपहरू है, नगर्दै भए धेरै राम्रो हुन्थ्यो हेर्नु त। बिजोग गर्दैछ नि E1 taxi हेर्नु त, अब कति लाखमा लिनमा ल्यायो होला के होला है, गएछ सबै। अब हामी जाँदैनौँ है मङ्गल बजारभित्र, यो टिप चाहिँ मैले एक्सेप्ट गरेँ, म चाहिँ जान्न, किन भन्दाखेरि आज मङ्गल बजारभित्र चाहिँ एकदम जाम छ। यो हाम्रो सपिङ गर्ने होला दसैँको सायद भाइ बहिनीहरूले, एकदम जाम, यहाँ रोक्ने ठाउँ पनि छैन कहीँ पनि। त्यो मङ्गल बजारभित्र चाहिँ लगनखेलमा चाहिँ कपडाहरू किन्ने होइन, यस्तो यस्तो आउँछ नि त मान्छेहरू धेरै, त्यही भएर खासै त्यहाँ जान चाहिँ मिल्दैन है, म जान्न। ल साथीहरू, अब हाम्रो हिसाबमा 19,000लाई 250 कम छ है, तेल नहाल्दाखेरि, तेल नहालेको कमाइ अनुसार। अब अहिले एकछिनमा हेरौँ के कति हुन्छ है त। ल साथीहरू अहिले फेरि खिचौँला। साथीहरू यहाँ भर्खरै नजाने प्लानमा थिएँ है, अब जानु पर्ला जस्तो छ, किन भन्दाखेरि धेरै राम्रो टिप रहेछ कि यहीँ हाम्रो नजिकै रहेछ, जानुपर्ने 200 रुपियाँ होइन। अनि ठिकै छ जस्तो लाग्यो मलाई, 200 यहीँ हाम्रो मङ्गल बजार नजिकै। अब त्यो जाम नहुने बाटो खोजेर जानु पर्ला। याङ्गोपुरमा अब अर्को एक टिप हान्यो भने मलाई 300 बोनस आउँछ नि त होइन, त्यो 300 बोनस चाहिँ खाइदिउँ भन्ने सोचले जान्ला हो। तर पनि अब बोनसको पैसा चाहिँ आएको छैन, भोलि एकचोटि फेरि कल गर्छु बिहान, भोलि आएन भने बिहान बिहान आउँछ अरे भन्छ सबैले कमेन्ट समेन्ट गर्दा होइन सुन्दाखेरि। अब हेरौँ आयो भने आयो, आएन भने भोलि कल गरौँला। अनि यो याङ्गो प्रोको त्यही त भनिहालेँ नि मैले अघि, टाढा टाढाको एकदम 2-3 किलोमिटरभन्दा टाढा टाढाको दिने कि, अनि कस्तो रिस उठ्छ भने है। अनि त्यसपछि त्यो पोइन्ट दिए हुँदो रहेछ कि एउटा 10 पोइन्ट 16 पोइन्ट भनेर दिए हुँदो रहेछ। अब त्यो 10वटासम्म टिप गरेन भने चाहिँ उहाँहरूले चाहिँ हामीलाई ब्लक हानिदिँदो रहेछ, 2 घन्टाको लागि, 3 घन्टाको लागि, 1 घन्टाको लागि, त्यस्तो ब्लक हुँदो रहेछ है याङ्गो प्रोमा चाहिँ। 3 टिप चाहिँ हानौँ है साथीहरू, 3 टिप हान्यो भने 300 रुपियाँ आउँछ होइन। अनि अघिको पैसाहरू जति पनि घाटा छ नि त, त्यो सबै घाटा चाहिँ छैन, घाटा छैन है अहिले दसैँमा घाटा छैन। याङ्गो प्रोमा पनि घाटा रहेनछ अहिले, दसैँ भएर होला सायद। जस मजाले उठाउनु न, उठाएर हिँड्नु। अब यो 2 टिप भयो, अनि अर्को एक टिप हानौँ, 3 टिप हुन्छ। अनि याङ्गोपुरमा नगर्नु पर्ला अर्को टिप पछि, हेरौँ राम्रो आयो भने गरौँला, इनड्राइभमा आएन भने। इनड्राइभमा चाहिँ अहिले डेडी चलिरहेको भएर राम्रो छ है। अघि पनि 380 उठाएको थियो, उहाँले 400 दिनुभयो। आजभोलि दसैँ भएर होला सायद, सबैले टिप्स चाहिँ दिएर गइरहेको छ है धेरै मान्छेहरूले। ल साथीहरू एकछिनमा भेटौँ है त फेरि। ल साथीहरू हामी चाहिँ एकदम खतरा ठाउँमा आएको छ है, साङ्ला भन्ने ठाउँ रहेछ यो। टोखाबाट पनि धेरै माथि के आम्मामा है। यहाँ टिप चाहिँ पाइरहेछ तर एकदम खतरा भोक लागेको छ होइन। यता खाजा खाऊँ, त्यसपछि अनि गर्नु पर्ला टिप होइन। तर यहाँ आएको बेलामा चाहिँ नछोडेको राम्रो हुन्थ्यो होइन टिप, किनकि अब यहाँ आउँदैन होला क्या फेरि। अस्ति नै पनि एकचोटि यही ठाउँ आइपुगेको थिएँ, आज पनि आइपुगेँ। फर्किने मान्छे पाउँछ जे होस् है। अनि आज याङ्गो पनि गरियो, अब याङ्गो 3 टिप चाहिँ हाने, किनकि 3 टिप हान्यो भने 500 रुपियाँ आउँछ नि त, 300 290 आउँदो रहेछ। ठिकै हुन्छ नि त्यो 290 आए पनि होइन, 300 भयो। 1100 भनेपछि जस राम्रै रहेछ है। 8.4 मिटर किलोमिटर थियो, 445 भनेको थियो। ठिकै हो त्यो है। अब बोनस सोनस आउँदाखेरि फाइदै भयो भनौँ न, 300 चाहिँ फाइदै जस्तो हुन आयो, किनकि 3 टिप गरेको 3 टिपमै राम्रो आएको थियो कि। अब 300 चाहिँ हाम्रो यो बोनस चाहिँ फाइदा भयो भनौँ न है। ल साथीहरू अब हामी अब 20,000 लगभग 3 दिनमा 20,000 कमायो होला। तेल कति खान्छ भनेर हेरौँ भनेको पेट्रोल पम्पमै आइपुगेन है। कति भयो अब त्यहाँ 7 4 11 11 11 25 भनेपछि लगभग 20,000 कमाएछ। 20,000 कमाउँदाखेरि तेल कति खाँदो रहेछ हेरौँ है एकछिनमा। ल साथीहरू यहाँ खाजा साजा खान्छु, एकछिनमा फेरि खिचौँला, अपडेट गरौँला। साथीहरू यतिखेर हामी यो के भन्छ बस पार्क आइपुग्यो है। 6 पनि बजेको छैन, हेर्न सक्नुहुन्छ है। अनि हाम्रो यो विजया दिदीले चाहिँ गफ गर्दै आएको थियो है, यसो अब भ्लग स्लग गर्छु भने मैले, उहाँले चाहिँ मलाई 450को ठाउँमा 600 दियो है। अनि म्याग्दीको भाइहरू दुईजना चढ्नु भएको थियो भर्खर न्यु रोडबाट। खास अहिले म आउने थिएन, म आउँदिनँ भनेको भाइहरूले चाहिँ अब एउटा जबरजस्ती नै जस्तो भनौँ कि अब के भनौँ है, उहाँहरूले चाहिँ जबरजस्ती भन्नु मिल्दैन, उहाँहरूले जाऊँ न त दाइ भनेको। अहिले के ब्याड न्युज भयो भन्दाखेरि मेरो एउटा हाम्रो चिनेको बहिनी हुनुहुन्छ, मेरो बाबुलाई पनि 1 महिना हेर्नु भएको थियो उहाँले। त्यो बहिनीले चाहिँ यो हार्पिक खाएर अलिकति सुसाइड गर्नु खोजेछ, त्यही भएर अब हस्पिटलमा छ अरे होइन। अनि उहाँको अवस्था अलिकति कमजोर नाजुक के भन्छ त्यसलाई, अलिक गाह्रो, धेरै अप्ठ्यारो छ र इमर्जेन्सीमा छ भनेछ। अनि अब जानै पर्ने भयो क्या है उहाँलाई भेट्नलाई केएमसीमा। बुढीले चाहिँ जाउँ कि जाउँ भनिरहेछ, त्यही भएर म जाँदैछु अब। नत्र आज हेर्नु त 1 बजे काममा निस्क्यो, 2 3 4 5 6 लगभग 5,000 कमाइसक्यो होइन। कति कमायो, 5,000 होला सायद, किनकि अघि हाम्रो एक्स्ट्रा यो के भन्छ यो अनलाइन बाहेक पनि मैले 1500 कमाइसकेँ कि है। अघि 1 बजे निस्किँदा पनि यत्रो कमाइ थियो, 8 बजीसम्म गरेको भए पनि सायद 7-8 हजारै कमाउँथ्यो होला। आज अलिकति कमाउन सकेन है। अब बहिनीलाई हस्पिटल लिनै जानु, भेट्नै जानुपर्ने भयो है। अब के भन्नु, पैसा मात्र भनेर ठुलो कुरो भएन है, यस्तो बेलामा पनि भेट्न आएन भन्ने कुरा हुन्छ है। 200-300 त मैले बोनसै पाइसकेँ है साथीहरू, आज 200-300 बोनस पाएँ, बढी पाएँ होला 200-300। यहाँ हाम्रो हेरौँ कति कमाइ भएर रहेछ भनेर हेर्नु पऱ्यो भनेको। यसमा 1500 भयो कि सायद, खै हेरौँ है त। ओहो यो दिदीलाई 5 स्टार हान्नु पर्ने थियो। यहाँ 1600-1700 भएछ ल साथीहरू, यहाँ 1700 भएछ है।
अनि हामीले ऊ पनि गऱ्यो आज, यो याङ्गो प्रो पनि गऱ्यो, किनकि बोनस खानलाई। यहाँ पनि लगभग 1500 भनौँ न यो है, 1500 नै भन्नु पर्ला, खै खुल्दै खुलेन। 15 15 30 भयो, 30मा बोनस आयो होला 300-400 जति, बोनसै बोनस बोनसै बोनस छ है साथीहरू। आज यहाँ देख्न सक्नुहुन्छ यो 1100 भयो होइन, 1100 चान्चुन चाहिँ यो के भन्छ टिप गरेको पैसा भयो। अनि 300 बोनस यहाँनिर देख्न सक्नुहुन्छ, यो 290 भनौँ न। यसले गर्दाखेरि अब हिसाबमा अब 1500 हिसाब गरौँ न, 1500 र हाम्रो 1700ले 32 भयो, अनि बोनस सोनसले गर्दाखेरि 35 भयो है। अनि एक्स्ट्रा 1500 कमाएछ, 5000 कमाएछ हेर्नु त। आज पनि बब्बाल दसैँ लागेको रहेछ है। अब 5000 अझै गऱ्यो भने त 6-7 हजार कमाइन्थ्यो रहेछ, बिहानदेखि निस्क्यो भए 10,000 हुन्थ्यो होला। अब ठिकै छ, पैसै मात्र ठुलो कुरा भएन होइन। अब यो पैसा भनेको कमाइन्छ, भोलि पनि कमाइन्छ। अब आजलाई चाहिँ अब साथीहरू अब जाँदैछु हस्पिटल, यो हाम्रो सिनामङ्गल केएमसीमा भर्ना गराएको छ अरे बहिनीलाई। अब यस्तो बेलामा पनि गएन भने चाहिँ अलिक गाह्रो हुन्छ नि त होइन। अनि हाम्रो म्याग्दीको भाइहरूलाई पनि धन्यवाद, अनि अघिको दिदीलाई पनि धेरै धेरै धन्यवाद। दिदीले त झन् 150 भन्दा बेसी बोनस दिनुभयो है, टिप्स भनौँ न, अब बोनस भन्ने कि टिप्स भन्ने, भाइहरूले पनि 100 रुपियाँ बढी दिनुभयो है। अनि अघि हाम्रो 2-3 जना दाइहरू पनि थियो, जस 400-500 आज दसैँ भएर दिएको होला है साथीहरू। हुन चाहिँ अब सबैजना खुसी छन्, दसैँ आयो भनेर सबैजना ह्याप्पी छ है। उहाँहरूले चाहिँ अब खुसी ह्याप्पी मुड भएर होला सायद सबले अहिले 100, 150, 50 यस्तो चाहिँ बोनस आइरहेछ है। साथीहरूले पाइरहेछ कि छैन यसो कमेन्ट पनि गर्नु न। मेरो राइडर साथीहरूले पनि हेर्नु हुँदो रहेछ। अस्ति मैले यहाँ हिजो हो कि अस्ति हो भेटेको, यहाँ बस पार्कमा एउटा हाम्रो ब्रदर हुनुहुँदो रहेछ, उहाँले हेर्दो रहेछ है मेरो भ्लग। उहाँलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि उहाँले चाहिँ ओ यार तपाईँ सुजित सर होइन, तपाईँलाई बधाई छ है, तपाईँले नयाँ ट्याक्सी लिनुभएकोमा भनेर उहाँले मलाई बधाई दिनुभएको थियो क्या है साथीहरू। उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि जे होस् अब हेर्नु हुँदो रहेछ, चिन्ता लिँदो रहेछ है। सबैलाई धन्यवाद, अन्तिमसम्म हेरिदिनुहुन्छ है, साथ सपोर्ट गर्नुहुन्छ। ल साथीहरू अब आजलाई यति नै हुने भयो है। अब हस्पिटलको गएर के खिच्नु हो कि होइन भन्नु न, मलाई अप्ठ्यारो लाग्छ है त्यस्तो ठाउँमा गएर खिच्नु राम्रो पनि होइन होला सायद। अब बहिनीलाई के कस्तो छ भेट्छु, अनि आज अब चाँडै घर जानु पर्यो, अब जानै पर्ने अवस्था हुन्छ, अब 1-2 घन्टा बस्नु परिहाल्छ होला। हस्पिटल जाने बित्तिकै आउने कुरा भएन है। त्यहाँ गएर बहिनीलाई अब यसो फलफुल सलफुल लगेर अब हुन्छ नि के छ अब अवस्था बुझौँ, त्यहाँ लानु मिल्ने रहेछ भने लग्नुला, के छ है मिल्छ मिल्दैन बुझेर अब कुराहरू गरौँला। ल साथीहरू अब मैले फेरि कुनै बेलामा दोहोऱ्याएर कुराहरू गर्छ होइन, त्यस्तो भयो भने चाहिँ क्षमा गर्नु होला, माफ गरिदिनु, किनकि यता गाडी पनि चलाउनु पर्ने हुन्छ ध्यान, अनि यता ब्लगमा पनि गर्नु पऱ्यो, दुईतिर क्या माइन्ड चाहिँ यता पनि डाइभर्सन भइरहेको हुन्छ नि त है। त्यही भएर के के कुराहरू मैले भनिरहेको हुन्छ होला, राम्रै सम्झेर हेरिदिनु होला है। अब कहिलेकाहीँ मिस्टेक पनि हुन्छ। ल साथीहरू सबैलाई धन्यवाद, ह्याप्पी दसैँ। खुसी छु है, आज पनि एकदम ह्याप्पी छु। यतिखेर निस्केर पनि 5000 कमाउनु सफल भएँ। अब हिजो पनि अब तेल कति खान्छ साँच्चै, तेल कति खान्छ म अहिले तेलको चाहिँ हालिदिन्छु है साथीहरू। लगभग कति 18, 17, 18, 19, 20, 22,000 जति भयो। 22,000 कमाउँदा तेल कति खाँदो रहेछ भन्ने कुरा चाहिँ हामी हेरौँ है। यहाँ पम्प अब जहाँ आउँछ त्यहीँ हाल्छु है त म। 22,000 कमाउँदाखेरि जस मेरो विचारमा अब 5,000 खाए पनि भयो, 5 भनेपछि 17,000 बच्छ नि होइन, 17,000 बचे पनि राम्रो नि, 5,000को तेल खाए पनि खान्छ कि जस्तो लागिरहेको छ 5,000। हेरौँ है एकैछिन, ल एकछिनमा म खिचौँला है त फेरि। ल साथीहरू यहाँ हामी पेट्रोल पम्पमा आएको थिएँ, यहाँ खिच्न लाग्यो, अलिकति ब्रदरहरूले खिचाउनु दिनु मान्नु भएन है। मलाई अचम्म लाग्यो एउटा कुरा चाहिँ, खुसी पनि लाग्यो, के भन्दाखेरि चाहिँ हाम्रो तेल चाहिँ 4,000लाई 50 रुपियाँ कम खायो है साथीहरू। यहाँ खिच्छु भनेको त्यो दाइहरूले फेरि यहाँ मोबाइल सोबाइल खिच्नु अलाउड छैन भनेर खिच्नु दिनु भएन। अब मैले चाहिँ फेरि 27,000 कमाएर भने कि क्या अघि जस्तो लाग्यो है। कति कमाएर रहेछ भने 22,000 है, 22,000 भन्दा बढी पनि हुनसक्छ, तर थोरैमा चाहिँ 22,000 हो। 22,000मा 4,000लाई 50 रुपियाँ कम खायो भनेपछि 18,000 बच्छ, 18, 19, 20, 21, आम्मामा। ल साथीहरू एकदम खुसी लाग्यो, ह्याप्पी भयो है। जति तपाईँले भनौँ न जति धेरै कुदायो त्यति तेल खान्छ। अनि अस्ति एउटाले काम छ काम यहाँ यसरी टिप आज मारा मार्छ है दसैँले गरेर। अनि एउटा हाम्रो भाइले एकदम चिन्ता ल्याएको थियो क्या, 10,000 कमाउँदाखेरि चाहिँ 3,000को तेल खान्छ होला भनेको थियो है। ब्रदर यहाँ त्यस्तो चाहिँ भएन, आज चेक गरेँ मैले, 22,000 कमाउँदाखेरि जम्मा 4,000को पनि खाएन है।
3900 जस 50 रुपियाँ कम भनौँ न, ४,०००लाई 50 रुपियाँ कम खायो। ल साथीहरू, उहाँले खिच्नु दिनै मान्नु भएन, अलि उताबाट खिच्नु भयो भने है, के गर्ने गर्ने अब अप्ठ्यारो लाग्यो आफूलाई पनि है, जबरजस्ती गर्नु मन लागेन। अनि उहाँले चाहिँ किन खिच्नु ला भन्दै थियो, अनि नाइटको ड्राइभरलाई देखाउँदा देखाउनुपर्छ भनेर मैले ढाँटेँ कि त्यो चाहिँ। अब उहाँले फेरि भ्लग बनाउनु ला लग बनाउनु ला भन्दाखेरि अलिकति फेरि प्रब्लम गर्ला भनेर मैले त्यो भनेँ। जस ल साथीहरू देख्नुभयो, जस २२,००० कमाउँदाखेरि कति ४,०००को तेल खाँदो रहेछ है। आज मैले काम अलिक ढिलो गरेँ, 1 बजीतिर गरेँ, त्यही भएर मैले आज ५,००० मात्र कमाएँ है। मैले अस्ति नै पनि भनेको थियो यो दसैँ लगाएपछि १०,००० कमाउनुलाई ठुलो कुरो हुँदैन भन्दाखेरि साथीभाइहरूले पत्याउनु भएन। ल हेर्नु 3 दिनमा १८,००० बच्यो है। अब १८,०००मा अब ग्यास किन्ने, चामल किन्ने, त्यो आफ्नो घरको कुरा त छँदैछ है। त्यो कहाँनिर खर्च गर्यो के गर्यो भन्ने त्यो कुरा चाहिँ नभनौँ, त्यो चाहिँ आफ्नो व्यक्तिगत खर्च हो है। अब बचाइन्छ १८,००० त बच्यो नि होइन 3 दिनमा। अब हेर्दै जाउँ, भोलिको दिनहरूमा पनि फेरि गर्दै जाउँ। तिहारसम्म हो नि त यसरी कमाउने, त्यही भएर 1 लाख चाहिँ बच्नुपर्ने हो भनेको मैले अस्ति भुत्राको 1 लाख बच्छ भनेर एउटै कुराको फेरि दोहोऱ्याए जस्तो हुन्छ है। त्यसरी कमेन्ट गर्नुहुन्छ साथीहरू। तपाईँहरू गाउँ जानुहुन्छ होला, गाउँमा बस्नुहुन्छ होला, हजुरहरूले दसैँ मनाउनुहुन्छ होला। अब हामी गाउँ पनि जाँदैनौँ, दसैँ पनि मनाउँदैन हामीले है। त्यही भएर हामीले कमाउने चाहिँ कारण त्यो हो है साथीहरू। किन कमाउँछ भन्दाखेरि चाहिँ म चाहिँ टिकाको दिन पनि चलाउँछु है, हरेक दिन चलाउँछु मैले, कुनै दिन म बस्दिनँ। त्यही भएर मैले कमाउने चान्स धेरै भएको कारण त्यही हो। साथीभाइहरूले चाहिँ बुझ्नुहुन्न यो कुराहरू। उहाँहरू चाहिँ गाउँ जानुहुन्छ होला, उहाँहरू अब काम गर्नुहुन्न होला टिकाको दिनमा होइन, अब टिकाको भोलिपल्ट पनि काम गर्नुहुन्न होला। अब त्यो टिकाको भोलिपल्ट, टिकाको अघिल्लो दिन हरेक दिन म काम गर्छु, त्यही भएर मैले बचाउन सक्छु है। तपाईँहरूको चाहिँ समस्या होला, त्यही भएर बचाउन सक्दैन होला। ल साथीहरू, भोलि चाहिँ भेट्छु है त। अब आजलाई बाई, नमस्ते, सबैलाई धन्यवाद।